अनि हामीले अब यति हो भनेर तोकेपछि अब होइन ठिक छ भोलिपल्ट कल गर्छु भन्छ, आउँदैन कि कल, किनभने अब त्यो कुराहरूले चाहिँ अलिकति फ्यामिलीमा नि टच गर्नु खोज्छ कि। अनि त्यसपछि म जान्छु होइन, बेलुका बेलुका जान्छु, अब क्लबहरूमा बोलाइरहेको हुन्छ, इभेन्टहरूमा जान्छु। तर जाँदाखेरि चाहिँ एकदम हुन्छ नि अब अफकोर्स डिजे भएपछि मेकअप एउटा हुन्छ, ड्रेसअप हुन्छ होइन, ड्रेसअपदेखि लिएर सब एउटा राम्रै हुन्छ। ओइ छ्या कस्तो नराम्रो मान्छे आयो भनेर जान्छु।
ए सिधै भनिदिनुहुन्छ?
मसँग अब लाइक अब भनौँ न सिमन छ अरे होइन, अनि मन परेन भने छ्या नो त्यो कस्तो
को हो उहाँ, त्यो पनि भनिदिनुहोस् न होइन।
लाइक उहाँको नाम चाहिँ रेणुका हो, रेणुका छेत्री। पाउँछु
पाउँछु होइन।
मासु चपाउँछु भने जस्तो हो होइन। त्यो हो। अनि मेन कुरा चाहिँ के हो भनेदेखि अब डिजेहरूलाई नै अब त्यस्तो हातै उस गर्ने गरेर गर्नु पर्दैन होइन।
त्यो चाहिँ छैन, त्यो चाहिँ।
नमस्ते, चिनारी टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म विद्याको तर्फबाट स्वागत गर्न चाहन्छु। पहिला जस्तै फेरि पनि म उपस्थित भइसकेकी छु चिनारी टाइम्समा नयाँ नयाँ कलाकारहरूसँगको भराकुसारीसँगै। आज हाम्रो स्टुडियोमा को आउनुभयो भनेर पक्कै पनि हजुरले हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। आज हामीसँग छुट्टै दुईजना आर्टिस्टहरू हुनुहुन्छ जुन डिजे हुनुहुन्छ। म उहाँहरूलाई कार्यक्रममा ढिला नगरी स्वागत गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ डिजे नेहा र डिजे सेमन। स्वागत छ हजुरहरूलाई कार्यक्रममा।
Thank you so much.
Thank you, thank you.
दिनहरू कसरी बितिरहेको छ? सन्चै आरामै हुनुहुन्छ होला होइन?
हजुर एकदमै,
हजुर, एकदम गुड हुनुहुन्छ होइन?
Good,
एकदमै राम्रो भएर आउनु, एकदमै राम्री र राम्रो भएर आउनुभएको छ होइन दुईजना आज होइन?
हजुर एकदमै।
हजुर, एकदम गुड हुनुहुन्छ होइन?
good.
एकदमै राम्रो भएर आउनु, एकदमै राम्री र राम्रो भएर आउनुभएको छ होइन दुईजना आज। एकदमै के भन्नु, मैले भन्नै सकेन कि मेरो शब्द नै भएन आज नेहालाई होइन। अनि उहाँलाई सिमनलाई पनि केही भन्नु नै मलाई आएन होइन।
Yeah, she is looking gorgeous. She is looking gorgeous.
एकदमै राम्रो देखेको छ हजुरलाई पनि।
Thank you so much.
Thank you.
के हुँदैछ, केमा बिजी हुनुहुन्छ अहिलेको टाइममा होइन? केमा बिजी हुनुहुन्छ, समयहरू कसरी बितिरहेको छ हजुरहरू दुईजनाको?
अहिले अब डिजे हो होइन, डिजेमै भनौँ न, डिजेमै बितिरहेको छ। आज बेलुका नि सो छ होइन, त्यसकै लागि हो।
ए, आज पनि सो छ हजुरको।
हजुर हजुर।
अनि हजुरको कसरी बितिरहेको छ?
सेम त्यही क्लबिङहरू भइरहेछ नि, इभेन्टहरू सेम एज।
ओके, अब एउटा डिजे भएर होइन, अब डिजेमा अब कतिपय डिजेहरूले डिजेहरूलाई नै अप्ठ्यारोमा मर्कामा पारिरहेको छ कि होइन। अब त्यसलाई चाहिँ हजुरहरूले के भन्नुहुन्छ? एउटा डिजे भइसकेपछि हजुरलाई पनि थाहा हुन्छ नि त होइन, डिजे भएपछि कुन पर्फेक्ट छ कुन होइन स्टार्टिङमा छ, त्यो सबै कुरा हजुरहरूलाई थाहा हुन्छ होइन।
हजुर।
के लाग्छ हजुरहरूलाई, डिजे भएर डिजेले नै डिजेमा एकदम अप्ठ्यारोहरू प्रब्लमहरू लिइरहेको छ जस्तो लाग्छ कि लाग्दैन हजुरहरूलाई?
ट्रबल त एकदम गर्छ। लाइक अब अहिले भर्खर भर्खर डिजे सिकेको भाइ बहिनीहरू अब हुन त ठुलोहरूले पनि सिकिरहेको हुन्छ होइन। डिजे सिक्नु नराम्रो होइन, राम्रो हो होइन, तर आफू कसरी अगाडि बढ्ने हुन्छ नि, एउटा पोजिटिभ र नेगेटिभ हुन्छ नि त। तर प्रायः जस्तो चाहिँ अब नेगेटिभमा गएको देखिरहेको हुन्छ क्या। अनि त्यही भएर अब त्यही हो। अनि यस्तो हुन्छ अब भर्खर भर्खर सिकेको भाइ बहिनीहरूले चाहिँ अब लो प्राइसमा गइदिने आउट अफ भ्याली होइन इभेन्टहरूमा, अनि त्यस्तो गरेर चाहिँ अनि हामीलाई अलिकति एकदम गाह्रो बनाइदिने क्या। अब होइन नत्र हुन्छ फोन आउँछ होइन, हजुरको रेट कति हो भन्छ, अनि हामीले अब यति हो भनेर तोकेपछि अब होइन ठिक छ भोलिपल्ट कल गर्छु भन्छ, आउँदैन कि कल, किनभने अब उनीहरूले मभन्दा नि लो प्राइसको डिजे पाइसकेको हुन्छ होइन। अब हुनु त आफ्नो एउटा उसो हो होइन, त्यति ठुलो नगरिदिनु
उनीहरूले गर्दा चाहिँ हजुरहरूलाई मर्कामा पर्नु भएको छ होइन?
त्यस्तो पनि हो। तर ठिकै छ, अब त्यो इभेन्टै नपाएर हामी त्यो उस भएको त होइन होइन, तर पनि उनीहरूको एउटा अपर्च्युनिटी हो, जाओस् राम्रो गरोस्।
हजुर,
तर एउटा डिजे भएपछि चाहिँ यति कुरा चाहिँ याद राख्नु कि अब हुन्छ नि एउटा पोजिटिभ र नेगेटिभ आफूले चुज गर्नु हुन्छ होइन, चुज गर्नु, किनभने सबैले यस्तै नराम्रो भन्छ होइन लेडी डिजेलाई स्पेसली, अनि त्यही भएर बी पोजिटिभ त्यही हो।
एकदम। हजुरले के भन्नुहुन्छ, प्रब्लमहरू लिएर आएको छ कि छैन जस्तो लाग्छ?
Yeah, I really agree with Neha होइन। अब हो, अहिलेको उसमा मार्केटमा लाइक प्रोफेसनल मान्छेहरूले लाइक यसलाई डिजेलाई लाइक प्रोफेसनल प्यासन भन्दा पनि उनीहरूले लाइक एउटा रमाइलो इन्जोयको लागि मात्र लिने गरेछ।
एकदम। एकदम एकदम।
अनि लाइक हुन्छ नि आफूलाई फन, उनीहरूले आफूलाई फन रमाइलो भन्दाखेरि लाइक हाम्रो नेपालको लाइक प्रोफेसनल डिजेहरू धेरै ब्याकवर्ड्स हुन्छ नि, लाइक अब नेहाले भने नि, लाइक पोजिटिभ एन्ड नेगेटिभ, उनीहरू लाइक म्याक्सिममहरू लाइक फेक डिजेहरू नेगेटिभ वेमा गइरहेछ र त्यसले गर्दा लाइक हाम्रो प्रोफेसनल डिजेहरू चाहिँ लाइक उनीहरूको पनि नामसँग लाइक बदनामहरू हुन्छ नि, लाइक त्यसरी गइरहेछ। अनि त्यही इम्प्याक्टहरू, रङ इम्प्याक्टहरू चाहिँ म्याक्सिमम् फेक डिजेसहरूले मार्केटमा क्रिएट गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो बनिरहेको छ। हजुर हजुर। अब डिजे होइन, अब हामी डिजे भन्दा बित्तिकै राति राति क्लबमा होइन जाने हो, बजाउने हो होइन, घरबाट राति राति निस्किनुपर्छ। अझ मेन भन्नुपर्दा बोइजलाई भन्दा नि गर्ल्सलाई अझै गाह्रो हुन्छ होइन।
केटी हजुर।
अब राति घरबाट निस्किने हो, मेन त अब पहिला फ्यामिलीलाई बुझाउनु पऱ्यो, फ्यामिली सपोर्ट हुँदैन। अब हामी बाहिर निस्किरहेको टाइममा पनि अब हाम्रो समाज नै त्यस्तो छ नि त होइन। अब केटीहरू भनेपछि अब छोटो कपडा लगायो, मेकअप गर्यो, ल यो त बिग्रेकै हो, त्यस्तो सोच्ने छ नि त होइन। त्यसमा चाहिँ हजुरले कसरी आफूलाई बनाएर अगाडि बढ्नु भएको छ अनि त्यो पनि भन्नुहोस् न।
यो चाहिँ एकदम राम्रो क्वेसन सोध्नुभयो होइन, किनभने एकदम गाह्रो हुन्छ कि हामीलाई। अब फ्यामिली त सपोर्टिभ छ पनि होइन, न के नभएको होइन, सपोर्ट गर्नुहुन्छ, तर अझै पनि कहिलेकाहीँ अब हुन्छ नि यताबाट हल्ला आउँछ क्या, तपाईँको छोरी त बेलुका हिँडेको देखियो भन्ने आउँछ क्या।
हजुर।
अनि त्यसले गर्दा हुन्छ नि मेरो फ्यामिली यसै त राम्रो छ होइन, अनि त्यो कुराहरूले चाहिँ अलिकति फ्यामिलीमा नि टच गर्नु खोज्छ कि। अनि त्यसपछि म जान्छु होइन, बेलुका बेलुका जान्छु, अब क्लबहरूमा बोलाइरहेको हुन्छ, इभेन्टहरूमा जान्छु, तर जाँदाखेरि चाहिँ एकदम हुन्छ नि अब अफकोर्स डिजे भएपछि मेकअप एउटा हुन्छ, ड्रेसअप हुन्छ होइन, ड्रेसअपदेखि लिएर सब एउटा राम्रै हुन्छ। अनि हुन्छ नि अब कसैले देख्छ कि भन्ने एउटा डर पनि हुन्छ है मेन हजुर, किनभने अनि त्यही भएर अनि घर पनि फेरि अलिकति गल्लीबाट उस जानुपर्छ होइन, मेरो चाहिँ अलिकति गाह्रै छ, ट्याक्सी भने टाइममा आउँदैन।
डर एकदम एकदम आउँदैन हो,
अनि त्यही हो, ट्याक्सी लिन जाँदा फेरि चोकमा जानुपर्छ, चोकसम्म जाँदाखेरि छिमेकीहरूलाई फेस गर्नुपर्छ।
अहिले पठाऊ पठाऊ पठाउँछ।
पढाउँछ हो क्या, जे भए पनि गर्ल्सलाई मेनली गाह्रै हुन्छ होइन।
अँ एकदम हजुर।
अब हजुरलाई चाहिँ के, अब हजुरको पनि बोइज भइसकेपछि जे भए पनि एउटा डिजेलाई
हजुर।
हजुर।
अब लाइफमा अब अरू डक्टर पाइलट होइन अरू बन्दा चाहिँ सबैजना खुसी हुनुहुन्छ हो होइन, गराउनुपर्छ।
हो। हजुर। हजुर।
तर डिजे एउटा आर्टिस्ट भनेपछि फ्यामिलीहरूले पक्कै पनि रुचाउनु हुँदैन क्या होइन।
हजुर।
अब त्यसमा चाहिँ हजुर, अब हजुर पनि डिजे भनेर आउनु भएको छ होइन, के छ फ्यामिलीहरू कति प्रब्लमहरू आयो, कसरी डिजे बन्नुभयो त्यो पनि भन्नुहोस् न।
लाइक फर्स्ट त मेरो इन्सपिरेसन भनेको चाहिँ लाइक डिजे ह्यास होइन, is my own brother, मेरो बिग ब्रदर, मेरो आफ्नै दाइ पर्नुहुन्छ होइन।
हजुर। ए हजुर।
अनि कस्तो भन्दाखेरि म पहिला दाइसँग लाइक क्लबिङ जान्थेँ, लाइक म अननोन थिएँ त्यो कुराको बारेमा होइन। लाइक आफ्टर एसएलसी चाहिँ म जान्थेँ होइन। अनि लाइक जाँदा जाँदा दादाले सँगै लाइक यता साथी, दादासँग साथी हुन्छ, सँगै गएर फर्किनुपर्छ भन्ने हुन्थ्यो। अनि गइन्थ्यो। अनि बस्दा बस्दा अनि लाइक त्यो मान्छेहरू हेर्थेँ म नाचेको, अनि दाइले बजाउँदाखेरि हुन्छ नि त्यो सबै कुरा त्यो फिल त हो, एउटा म्युजिक भन्ने फिल त हो लाइक होइन।
एकदम एकदम।
अनि त्यही हेर्दा हेर्दा लाइक त्यही हेरी हेरी सिकेँ भनौँ न, सिकेँ भन्दा अनि आफूलाई चाहिँ त्यही कुरामा लाइक इन्ट्रेस्ट आउनु थाल्यो। अनि लाइक म पनि गर्छु नि त, why not भन्ने जस्तो कुरा भयो होइन। अनि त्यसपछि मैले स्टार्ट गरेँ। अनि लाइक ठिक छ, स्टार्टिङ पिरियडमा चाहिँ अलिक गाह्रो भयो कि, त्यसपछि चाहिँ अनि लाइफ गोज अन भन्ने जस्तै हो।
एकदम एकदम। भनेपछि हजुरको दादाले गर्दा हजुर आउनुभयो होइन। हजुरहरू डिजेमा हुनुहुन्छ होइन। अब त्यो डिजे भए पनि अब लाइक डिजे चाहिँ उमेर छँदा मात्रै हुन्छ नि त होइन। अब त्यस्तो सोच हुन्छ होइन। अब हजुरले के देख्नुहुन्छ, डिजेमा स्कोप छ त, डिजेले नै हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ, के लाग्छ हजुरहरूलाई?
यस्तो हो, गऱ्यो भने चाहिँ छ होइन, तर भनौँ न अब सबजनाले हिरोनीहरू पनि यङ त हुन्छ नि होइन, अनि त्यस्तै अब डिजे पनि यङ नै हो। अब हल्का सुटी भएपछि त छ्या भन्ने हुन्छ नि त एउटा, हो फ्याक्ट हो होइन।
सुटिएपछि एकदम।
सुटी भएपछि छ्या यसले गर्ला र भन्ने एउटा हुन्छ। जस्तो भयो नि डिजे भनेपछि अट्र्याक्सन हो नि त एउटा, अनि म्युजिक फिल गर्ने हो, त्यही भएर डिजे स्कोप चाहिँ अब यङ हुन्जेलसम्म छ होइन। अनि पछि गएर अब डिजेमै लाग्यो भने एउटा प्रोफेसनल आफूले एउटा गीतहरू कम्पोज गर्न सकिन्छ होइन, मजाले होइन, क्लासहरू गर्न सकिन्छ, लाइक यस्तै वेब इन्सपायर स्पार्क यस्तो क्लासहरू खोल्न सकिन्छ, त्यही हो।
हजुरलाई पनि के लाग्छ?
मलाई त्यो लाग्छ स्कोप छ। अब हजुरको बाहिरको डिजेहरू हेर्नुहोस् न होइन, उहाँहरू कति लाइक एजको हुन्छ, लाइक बुढो हुन्छ, लाइक 40 एबोभ, कोही 50 एबोभहरू, लाइक हाम्रो मार्टिन ग्यारिक्सनहरू, अनि लाइक डेभिड गोइटा, यिनीहरू लाइक इन्टरनेसनल आर्टिस्टहरू छ नि त।
एकदम एकदम।
लाइक टेस्टो जोहरू, लाइक उनीहरू यतिसम्म भइसक्यो, लाइक 45 यस्तो क्रस भइसक्यो क्या। Like they are still on DJing होइन, they are still on DJing and just they are rocking हुन्छ नि, रियली रकिङ हुन्छ नि, रकिङ गरिरहेको छ उनीहरूले। लाइक हामीले पनि उनीहरूलाई हो आइकन लिने, लाइक उनीहरूलाई सोचेर लाइक होइन मान्छे हुन्छ नि, नेहाले भने नि हो एउटा एज हो, एउटा फ्रेसनेस एज, एउटा इनर्जी आफ्नो जोस एउटा जागर हुन्छ नि त्यो बेला जब हामी उफ्रिन सक्छौँ स्टेजमा र क्राउडलाई लाइक फन गराउन सक्छौँ नि, त्यो नभए पनि लाइक अब पछि एउटा एजमा चाहिँ पुगिसकेपछि चाहिँ लाइक हामी एउटा प्रो भनेर चिनिन्छौँ कि लाइक दुनियाँलाई लाइक वर्ल्डलाई लाइक चिन्छ कि त्यति बेला लाइक कि हाम्रो त्यतिखेर हाम्रो लाइक म्युजिक मात्र हाम्रो म्युजिक फोकस हुन्छ कि not like we are looking handsome beautiful nothing क्या। लाइक त्यतिखेर मान्छेहरूलाई एउटा कस्तो फिल हुन्छ भने लाइक हजुर टुमोरोल्यान्ड हुन्छ, लाइक वर्ल्डको सबसे ह्यापनिङ इभेन्ट भनेको लाइक वर्ल्डमा हुने भनेको एउटा टुमोरोल्यान्ड हुन्छ है। त्यसमा कहिले पनि लाइक त्यो यङ हुन्छ, यङ डिजेसहरू ओल्ड डिजेस हुन्छ, तर मान्छे त्यहाँ फुल अन आउने भनेको अन्ली फर म्युजिक क्या, अन्ली फर म्युजिक एन्ड फनको लागि है। त्यहाँ कसले हेर्दा ए ह्यान्डसम रहेछ यसलाई हेर्न आउँछु यो डिजे हो भनेर आउँदैन क्या। सो मलाई त्यस्तो चाहिँ लाग्दैन है त्यो।
भनेपछि डिजे नै भनेर डिजे होइन कि एउटा म्युजिक फिल गर्न होइन, एउटा इन्जोय गर्नको लागि आउने हो।
हजुर हजुर
त्यो एजले त्यो कुनै पनि इफेक्ट गर्दैन होइन, म्याटर गर्दैन भन्नुहुन्छ।
हजुर हजुर डजन्ट म्याटर। हजुर
एकदमै त्यो पनि हो। अब हामी धेरै कुराहरू गरिसक्यौँ होइन, अब थोरै आज म छिनारी टाइम्समा हल्का इन्ट्रेस्टिङ पनि भइरहेको छ होइन।
हजुर
आज म छुट्टै थोरै एउटा रमाइलो तरिकाको हुन्छ नि क्वेसनहरू छ मसँग। आज मैले क्वेसनहरू गराएर लिएर आएको छु, हजुरहरूलाई मैले क्वेसनहरू गर्नेछु अनि त्यही अनुसार त्यो क्वेसनमा जे भनेको छ अब के के गर्नुपर्ने हो हजुरहरूले गर्नुपर्ने हुन्छ। कि हजुरहरू रेडी हुनुहुन्छ त?
यस रेडी।
एकदम यस,
एक्साइटेड पनि हुनुहुन्छ होला होइन?
अफकोर्स।
भनेपछि आज केही सिक्रेटहरू पनि खोल्न सक्छ है, हेर्नु त्यो पनि कुराहरू याद गर्नु होला।
हुन्छ।
ल अब हामी सेगमेन्टतर्फ जान चाहन्छौँ। त्यो रमाइलो छ होइन, एकदमै त्यो रमाइलो हुने हुन्छ।
ए हुन्छ हुन्छ, स्योर।
हुन्छ।
ल हजुरलाई होइन मन नपरेको मान्छे अगाडि आउँदा के गर्नुहुन्छ हजुरले? मन नपरेको मान्छे अगाडि आयो भने कस्तो गर्नुहुन्छ हजुरले? कि हुन्छ नि त्यो एक्सप्रेसनहरू त्यो हुन्छ नि, के गर्नुहुन्छ?
म त हेर्नु है, छ्या कस्तो नराम्रो मान्छे आयो भनेर जान्छु।
ए सिधै भनिदिनुहुन्छ?
मसँग अब लाइक अब भनौँ न सिमन छ अरे होइन, अनि मन परेन भने छ्या नो त्यो कस्तो हेर्नै मन नलागेको मान्छेको फेस हेर्नु पऱ्यो भन्छ होइन।
त्यस्तो पनि हुन्छ है।
हजुर हजुर।
अनि सिमनलाई चाहिँ के हुन्छ नि?
म चाहिँ लाइक नेग्लेक्ट गरिदिन्छु, लाइक वाचै गर्दैन कि त्यो मान्छेलाई भेट्यो भने चाहिँ नेग्लेक्ट गरिदिन्छु।
ए भनेपछि अब केही गरिरहेछ भने उता उता हेरिदिने त्यस्तो टाइपको होइन,
सक्यो, फोकसै नगर्ने।
हामी केटी मान्छे चाहिँ अब अलिकति कुरा काट्ने हुन्छ नि त, त्यही भएर छि भन्ने हुन्छ।
कुरा काट्ने हुन्छ होइन, मुख नै होइन पहिल्यै रिस हुन्छ कि होइन, एकदमै होइन।
केटीहरूको चाहिँ बढी हुन्छ यस्तो।
जस्तै होइन अब हजुरहरू अब केही सिक्रेटहरू छ होला नि त होइन, केही सिक्रेटहरू अब आफ्नो बारेमा केही सिक्रेटहरू खोल्नुहोस्, के खोल्न चाहनुहुन्छ? एकले अर्का खोल्दा पनि भयो होइन। हजुरहरू एकदमै मिल्ने साथी भनिसक्नु भएको छ अघि नै होइन। अब दुईजनाको बारेमा त धेरै सिक्रेटहरू हुन्छ होइन, जस्तै अब हामीलाई थाहा नभएको, अब अरूहरूलाई थाहा नभएको हजुरहरू दुईजनालाई थाहा भइरहेको हुन्छ नि त।
हजुर
त्यो सिक्रेटहरू के छ खोल्नुहोस् न उहाँहरूलाई, के छ एकले अर्काको, एकले अर्काको।
हजुर। अब
त्यस्तो खासै सिक्रेट त नेहाको जस्तो लागेन मलाई, सिक्रेट छ जस्तो लागेन मलाई। भएको भए त थाहा पाउनुहुन्थ्यो।
त्यही हो रियल नेम।
रियल नेम हो, रियल रियल।
रियल नेम नै हो। अरू अनि सिमोनको
उसको अब त्यही हो, के भन्ने अब त्यस्तो खासै केही चाहिँ थाहा छैन सिक्रेटहरू होइन। हामी दुवैजना क्लोज छौँ, अब सब सेयर चाहिँ हुन्छ साथी साथी।
लाइक त्यस्तो सिक्रेट छ चाहिँ छैन।
भनेपछि त्यस्तो छैन सिक्रेटहरू केही पनि छैन। ए भनेपछि त्यस्तो सिक्रेटहरू केही पनि छैन है। होइन अब हजुरको होइन सपनाको राजकुमार र राजकुमारीहरूको अब नाम भन्नुहोस् न। अब हजुरहरूको सपनाको राजकुमार र राजकुमारी त पक्कै पनि छ होला होइन, अब के हो उहाँहरूको नाम भनिदिनुहोस्।
त्यस्तो चाहिँ अलिक गाह्रै क्वेसन है।
गाह्रो भयो।
सपनामा होइन, साँच्ची हो, म चाहिँ होइन जब म सुत्छु नि तब चाहिँ सपनाको राजा आउँछ नि होइन, नआएको होइन। तर को को के बिउजेपछि एकदम ट्राई गर्छु कि को हो त्यो अनुहार कता कता चिने जस्तो फिल हुन्छ होइन।
ल
तर खोइ सपना भएर होला, सपना नै हुँदो रहेछ कि।
सपना भनेपछि सपनामै हराउँछ होइन। अनि हजुरलाई चाहिँ के लाग्छ?
तर
मेरो सपनाको चाहिँ राजकुमारी चाहिँ मैले पाएँ, पाइसकेँ होइन।
पाउनुभयो? पाइसक्नुभयो? ए को हो उहाँ त्यो पनि भनिदिनुहोस् न होइन।
लाइक अब उहाँको नाम चाहिँ रेणुका हो, रेणुका छेत्री। सो त्यही हो।
ए ल भनेपछि सिमनले चाहिँ सपनाको राजकुमारी पाइसक्नु भएको रहेछ, नेहाले चाहिँ अझै पाउनु भएको छैन होइन।
नेहाको लागि म खोजिदिन्छु।
अब
नेहाको लागि सिमनले अघिदेखि भन्नुभएको छ होइन, सिमनले खोजिदिने भनेर भन्दै हुनुहुन्छ होइन। अब जस्तै होइन अब सानोमा धेरै चकचकहरू त गर्नुभयो होला होइन, अब हजुर कतिको चुलबुली चकचक गर्ने टाइपको हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हजुर
त्यो पनि हुन्छ है, कोही कोही चाहिँ एकदमै चकचक नगर्ने टाइपको पनि हुन्छ होइन।
हजुर।
हजुरहरू के हुनुहुन्थ्यो, चकचक गर्ने टाइपको हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
अब नढाँटी भन्नुपर्दा एकदम थियो है। म चाहिँ अलिकति लाइक बोइज टाइपको थियो हुन्छ नि, टम्बोय टाइपको।
टमबोय।
अनि त्यसपछि केटाहरू हुन्छ नि, म घले भनिसकेँ नि त अघि नै, अनि घले ग्रुप थियो हाम्रो।
अनि लाइक यस्तो बे पार्टीहरू आयो भने चाहिँ ओए आज टन्न खानुपर्छ है भन्ने थियो क्या, त्यस्तो थियो क्या। अलिकति म नै बोइज टाइपको थियो क्या। अनि त्यस्तो जस रमाइलोहरू कति छ। अनि अब के भन्ने त्यही हो।
कति भनेपछि त्यहाँ अब केही चकचक त केही अब एकदम बिर्सिन नसक्ने त केही न केही त गर्नुभयो होला होइन, जुन हजुरलाई सानोमा गरेको हुन्छ नि एकदम बिर्सिन नसक्ने कि ओहो मैले अझैसम्म पनि मलाई याद आइरहेको छ त्यो भन्ने चाहिँ के छ दुईजनाको त्यस्तो?
हजुर हजुर हजुर।
मेरो चाहिँ अब भन्छ है त के अरे लुमा होइन, अनि हामी चाहिँ एउटा खोलै छ होइन लुमा, तिमीलाई थाहा छ होला है।
हस्।
अनि खोला छ, त्यहाँनिर चाहिँ हामी स्विमिङ त आउँदैन, स्टिल आउँदैन होइन, तर हामी लुगा धुन जान्थ्यौँ क्या बच्चामा, यस्तो क्लास 5तिर थियो। अनि लुगा धुन जाँदाखेरि चाहिँ बोइजहरू आउँथ्यो क्या, अनि हाम्रो साबुनहरू लुकाइदिन्थ्यो है, कस्तो रिस उठ्ने क्या। अनि उनीहरू स्विमिङ गर्ने बेलामा चाहिँ हामी उनीहरूको चड्डी लुकाइदिन्थ्यौँ। त्यही हो रमाइलो सबसे क्या।
त्यस्तो अझै नै बिर्सिनु भएको छैन त्यो।
हजुर, यो चाहिँ म कहिले बिर्सिँदिनँ।
अनि हजुरको के छ त्यस्तो?
म पनि धेरै लाइक चुलबुले चटपटे थिएँ होइन। लाइक कस्तो कि फ्यामिलीले स्ट्रिक्ट गर्नुहुन्थ्यो क्या, बाहिर नजा खेल्न, साथीभाइसँग त खोलामा नजा हुन्छ नि, लाइक नजा, त्यस्तो हुन्छ, फोहोर हुन्छ, यस्तो हुन्छ, लाइक भित्र नै बसेर खेल, the indoor गेमहरू हुन्छ नि, त्यस्तो खेल्न पायो। र चाहिँ मैले चाहिँ बदमासी गरेको भने चाहिँ लाइक होस्टेल बस्दाखेरि स्कुलमा है, कस्तो भन्दाखेरि चाहिँ सबले लुगा माथि सुकाउँथ्यो केटीहरूले होइन, अनि म चाहिँ गएर सिकान पुछिदिन्थेँ क्या, सिकान पुछिदिन्थेँ, लगाउ लाइक हुन्थ्यो नि, त्यस्तो काम चाहिँ गरेको थिएँ क्या मैले।
हजुर। भनेपछि त्यस्तो एकदम एकदम डेन्जर काम गर्नुहुँदो रहेछ सिमनले। अनि अहिले चाहिँ त्यस्तो गर्नुभएको छ कि छैन?
अहिले चाहिँ छैन,
भनेपछि अहिले चाहिँ एकदम भला आदमी होइन, अहिले देखिरहेको छ होइन
अहिले जेन्टलम्यान चाहिँ।
हजुर, अहिले चाहिँ म चाहिँ अलिकति हुन्छ नि लेडिज टाइपको भएको चाहिँ अलि यही डिजेले गरेर हो होइन, लुक्सहरू चेन्ज भएको।
यहाँ एकदम।
अहिले मेकअप गर्दै नगर्ने आज मनोजजीले गरिदिनु भएको छ होइन, खुसी लाग्यो, राम्री देखाएको छ भन्ने आशा गर्छु।
एकदमै एकदमै राम्रो देखिरहेको छ, एकदमै गोर्जियस होइन, एकदम ब्युटिफुल देखिरहेको छ होइन।
हजुर।
अब हजुरलाई होइन जस्तै अब मनपर्ने गीतहरू त हजुरहरूले गीत त पक्कै पनि सुन्नुहुन्छ, किनकि एउटा डिजे भइसकेपछि म्युजिकमा रमाउने म्युजिक लभर भइसकेपछि पक्कै पनि गीत त सुन्नु नै हुन्छ होइन।
हजुर हजुर।
हजुरलाई मनपर्ने गीत कुन छ होइन, थोरै दर्शकहरूलाई पनि गाएर सुनाइदिनुहोस् न।
गीत चाहिँ गाउन चाहिँ सक्दिनँ, तर मलाई मन
नै ऊ चाहिँ हामी यस्तै त हो नि ब्रो,
अब हुन्छ नि
जहिले यस्तै ब्रो।
हामी यस्तै त हो नि ब्रो।
मलाई चाहिँ खास गरी गीत चाहिँ मुड अनुसारको सुन्छु होइन, तर धेरै जस्तो चाहिँ सेन्टिमेन्ट सुन्छु।
एउटा डिजे भएर नि भित्र चाहिँ होइन सेन्टिमेन्ट गीत सुन्नु अर्को सेक्रेट पनि अहिले अघि चाहिँ छैन भन्दै हुनुहुन्थ्यो, तर अहिले चाहिँ सिक्रेटहरू खुल्दै गइरहेको छ होइन।
ल है, नेहाको अर्को सेक्रेट खुल्यो, अर्को सेक्रेट खुल्यो नेहाको।
बिस्तारै अब के के यहाँ खुल्दै जाने हो, दर्शकहरूले पक्कै पनि यो भिडियोलाई अन्त्यसम्म हेरेर रमाइलो गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। अनि हजुरले त गाइसक्नुभयो होइन, हामी यस्तै त हो नि ब्रो, त्यही पनि अझै दुईजनाले मजाले गाउनुहोस् न होइन, एक दिन एकछिन भयो नि रमाइलो होस् कि होइन दर्शकहरूलाई हेर्नलाई पनि।
हजुर गाइदियो गाइदियो।
गाउने हो?
गाउनु नि।
मलाई चाहिँ लोकमा आउँछ है, हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो, त्यति हो।
अह भनेपछि दुइटाको छुट्टा छुट्टै होइन, एउटा चाहिँ हिपहप टाइपको भयो होइन, एउटा चाहिँ लोकमा।
उसको चाहिँ पपमा। हजुर।
म चाहिँ हिपहपमा गएँ, ऊ चाहिँ लोकमा गयो।
एकदमै भनेपछि एकदमै रमाइलो भइरहेको छ। हाम्रो छिनारी टाइम्समा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई रमाइलो लागिरहेको छ होला। हजुरहरूले हेर्दै हुनुहुन्छ भने हामीलाई पक्कै पनि लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। हजुरलाई जस्तो लाग्छ त्यस्तै आज हामी डिजेहरूसँग छौँ, एकदमै रमाइलो भइरहेको छ।
Like, comment and share guys.
उहाँहरूले नि भन्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट गर्नु होला, हजुरलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहुन्छ भन्ने हामी यही आशामा रहेका छौँ। डिजे भइसकेपछि होइन हजुरहरू स्टेजमा त जानुहुन्छ, स्टेज फेस गर्नै पर्छ अभियसली होइन। त्यहाँ स्टेज फेस गर्दा हजुरहरूले त्यो क्राउडहरू हुन्छ नि, भिडहरू अवश्य हुन्छ होइन, दर्शकहरूले कस्तो रेस्पोन्स गर्नुहुन्छ, राम्रो नराम्रो होइन, वा वा अब कस्तो हजुरहरूलाई कस्तो लाग्छ त्यो स्टेजमा जाँदा हजुरहरूलाई?
मेरो लागि चाहिँ यस्तो हो, सिङ्गरहरू अनि लाइक यो मुभी खेल्ने हिरो हिरोइनी जस्तो चाहिँ उनीहरूको लागि जति मर्छ नि, लाइक अब हात मात्रै छुन पाए हुन्छ नि, कति रुई कराई हुन्छ नि।
त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन हाम्रो।
बोइजको गर्ल्स फ्यान हुन्छ भने गर्ल्सको बोइज हुन्छ होइन। अनि हामी डिजेहरूको लागि चाहिँ त्यस्तो चाहिँ हुँदैन, तर हाम्रो म्युजिकमा नाचिदिनुहुन्छ होइन आउने फ्यान्सहरूले, त्यही हो। तर म चाहिँ स्टेजमाथि पुगेपछि चाहिँ ल है अब चाहिँ केही हुन्छ नि ज्वालामुखी ल्याउनुपर्छ भन्ने।
फटाएको होइन,
अनि म चाहिँ अब मैले डिजाइन गर्ने बेलामा चाहिँ आफै नाचिरहेको हुन्छु, किनभने म पनि एउटा म्युजिकमा डुबिरहेको हुन्छु होइन। अनि नाच्छु मजाले, के हो नाच्छु नचाउँछु चिल्याक्स पाराले,
मासु चपाउँछु होइन।
मासु चपाउँछु।
मासु चपाउँछु भने जस्तो हो होइन। त्यो हो। अनि मेन कुरा चाहिँ के हो भनेदेखि अब डिजेहरूलाई नि अब त्यस्तो हातै उस गर्ने गरेर गर्नु पर्दैन होइन, त्यो चाहिँ छैन।
त्यो चाहिँ छैन, त्यो चाहिँ छैन।
अनि त्यस्तो गर्नै पर्छ भन्ने नि छैन। जे होस् अब डिजे अब हाम्रै गीतमा नाच्न आउनुहुन्छ होइन, अब त्यो एउटा डिजे पार्टी भनेपछि के हुन्छ भने ए आज राम्री भएर जान्छु है, कोही केटा पट्टिन्छ कि भन्ने होइन, आफ्नो एउटा कन्सेप्ट लिएर गइरहेको हुन्छ क्या, यो फ्याक्ट हो होइन।
गयो हुन्छ, एकदम एकदमै
अनि जे होस् खुसी लाग्छ, म त स्टेजमा पुगेपछि चाहिँ धमाकै हुन्छ।
धमाकै हुन्छ, सबै कुरा बिर्सिन्छ होइन, आफैमा रमाइन्छ होइन।
हजुर। अँ, दुःख त बिर्सिन्छु एकदमै।
किनकि हजुरहरूले अब सबैको दुःख पिरहरूलाई हटाएर रमाउने हो नि त होइन।
हजुर।
अब त्यो प्रब्लमहरू आफूमा भए पनि अब त्यो बाहिर ननिकालेर ल्याउनु पर्ने हुन्छ।
हजुर।
डिजे भनेको होइन हेर्दा मात्र रमाइलो हो, तर भित्र आफूलाई एकदमै गाह्रो पनि हुन्छ होइन। डिजे पेसा भनेकै अब गाली खाने पेसा पनि भन्छ जस्तो लाग्छ कि मलाई चाहिँ
हजुर।
ओ।
हेर्दाखेरि होइन। के लाग्छ हजुरहरूलाई?
गाली भन्नाले हजुर त्यही हो, आफूमा डिपेन्ड हुन्छ।
गर्छन्। गर्छ पनि।
अब
कुनै कुनै ठाउँमा त्यस्तो प्रब्लमहरू पनि आइरहेको हुन्छ।
नबुझेको लाइक त्यो ठाउँहरूमा लाइक इभेन्ट गर्दाखेरि चाहिँ गाह्रो हुन्छ उनीहरूलाई गाली गर्ने, कस्तो के बजायो लाइक हुन्छ नि। अब म्याक्सिमम् भनेको नेपाली क्राउड भनेको लाइक उनीहरूलाई मनपर्ने भनेको हिन्दी, अब हिन्दी बजेन भने चाहिँ उनीहरूलाई रिस उठ्ने हुन्छ।
लोकदोहोरी पनि हुनसक्छ होइन।
अब लाइक अब यस्ता एउटा यति लिमिटसम्म हुन्छ हाम्रो डिजिङ फिल्डमा, लाइक कि यतिसम्म बजाउनु मिल्छ एउटा हुन्छ नि एउटा लेभल। अब उनीहरूलाई लाइक अब ठिक छ, हामी लाइक कमर्सियल जान्छौँ, लाइक हिन्दी बलिउड जान्छौँ, नेपाली पनि जान्छौँ हामी, तर नेपाली पनि लाइक हेरेर हुन्छ नि, like which is suitable for our mixing हुन्छ नि, लाइक पर्फेक्ट मिक्सिङ। अथवा त्यो मिक्सिङ हामी आउट अफ ट्र्याक गरेर मिक्सिङ गर्यो भने त्यो राम्रो सुन्दैन पनि, झन् नराम्रो हुन्छ। अनि मान्छेले बुझ्दैन, लाइक बिचमा आएर यो गीत बजाइदिनु न, त्यो गीत बजाइदिनु भन्छ नि। अनि त्यो टाइममा चाहिँ अलिकति लाइक अलिकति फिल हुन्छ कि उनीहरूले सोच्छ कि ए बजाइन यो खत्तम छ लाइक हुन्छ, त्यस्तो चाहिँ गाली साली गर्ने चान्सेस धेरै हुन्छ।
फ्याक्ट।
हो एकदमै। त्यो कुरा पनि आजबाट सायद दर्शकहरूले हेरिसकेपछि बुझ्नुहुन्छ होला, डिजे भन्ने एकदमै गाह्रो हुन्छ। हजुरहरूले अब कतै जाँदै हुनुहुन्छ भने हजुरहरूको इन्जोयको लागि उहाँहरू आउने हो, रमाइलो गराउने हो। पक्कै पनि हजुरहरूले अब गाली गलोजहरू चाहिँ गर्नुहुन्न भन्ने मलाई पक्कै पनि विश्वास रहेको छ। हामी एकदमै रमाइलो कुरा गरिरहेको छौँ। हामी धेरै भलाकुसारी सँगसँगै अब हामी धेरै कुरा गरिसकेका छौँ। अब हामी अन्त्यतर्फ जान चाहन्छौँ होइन। दर्शकलाई चिनारी टाइम्स हेरेर बस्नुहुने दर्शक र हजुरहरूलाई माया गर्ने अडियन्सहरूलाई, भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा हजुरहरूले?
फर्स्ट अफ अल नमस्ते होइन, म चाहिँ नेहा गुरुङ, विनिता पनि भन्न सकिन्छ।
आफ्नो नाम पनि होइन लास्टमा चाहिँ।
हजुर। सबले मलाई डिजे भनेर चिनिन्छ होइन, त्यही नै प्राउड फिल गर्छु अनि सपोर्ट गर्नुहुन्छ। एउटा पोजिटिभ लेडी डिजे भनेर नि कतिले हुन्छ नि गुड कमेन्टहरू गरिदिइरहनु भएको छ, त्यही हो, खुसी लाग्छ होइन। अनि अरू डिजेहरूलाई नि भन्न चाहन्छु, don't be negative होइन। तपाईँहरूले गरेर म मात्रै होइन, मभन्दा तल आउने अब सबै होइन डिजेहरू अनि आर्टिस्ट लाइफ जिउन एकदम गाह्रो छ कि अब कसैले देख्ला कि एकदम रेस्पेक्ट गर्छु होइन, तपाईँहरूले पनि मलाई गर्नुहोस् होइन।
Like respect them, respect them है।
अनि कोही अब आर्टिस्ट भनेपछि यो डिजे भनेपछि हाइटले हुँदैन, लुक्सले हुँदैन होइन, ट्यालेन्टले हुन्छ। एउटा कुरा मेन चाहिँ याद गर्नु होइन। अनि त्यही हो, बुझिदिनु, सपोर्ट गरिदिनु अनि सबलाई मेन चाहिँ
धेरै धेरै माया गरिदिनु,
माया गरिदिनु होइन,
एकदम माया गरिदिनु है।
धेरै धेरै माया गरिदिनु।
यो
ओप्पा।
यस्तो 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 गर्नु नि त, यस्तो यस्तो गर्नु
पनि हो क्या,
हजुर, जस माया गरिदिनु।
लास्टमा।
त्यही नै भन्न चाहनुहुन्छ। अनि हाम्रो सिमनले चाहिँ के भन्नुहुन्छ अन्त्यमा दर्शकवृन्दहरूलाई होइन, भ्युवर्सहरूलाई?
Guys, you know I'm DJ Simon है, एन्ड thank you opportunity होइन। लाइक नेहा र म सँगै लाइक इन्टरभ्यू दिन पायौँ, लाइक इभेन्ट पनि धेरै गऱ्यौँ, तर इन्टरभ्यू चाहिँ फर्स्ट टाइम भयो हाम्रो चाहिँ दुईजनाको है। अनि लाइक अनि guys please like and subscribe and share this channel, त्यति भन्न चाहन्छु। And really thank you guys होइन फर वाचिङ अस। अनि have a good के भन्छ time,
टाइम
future.
good time with Chinari time, Chinari Times.
okay, ल सबैजना हामी अब यहाँबाट बिदा हुन चाहन्छौँ। Okay, bye bye.
Bye bye.